सुरु कहाँदेखि हुन्छ र कहाँसम्म अन्त्य हुन्छ मेयर साहब?
होइन, यो त पोखरादेखि हाम्रो पोत्रेसम्मै हुन्छ। पोखरा मुगलिन हाइवेको यो पार्ट हो। यसलाई चाहिँ अब हामीले दुई पार्टबाटै हाम्रो कन्ट्र्याक्टरलाई दुवैतिरबाट चाहिँ काम सुरु गर भन्ने चाहिँ हाम्रो आग्रह हो। किन भन्दा सहरभित्र चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट पनि बनिसकेको अवस्थामा चाहिँ यो धेरै लामो समयसम्म पोखरा मुगलिन हाइवेको कारणले गर्दा सडक अस्तव्यस्त हुनु भएन भनेर हामीले पोखरा साइडबाट पनि काम सुरु हुनु पर्यो भनेर भन्दाखेरि चाहिँ तनहुँ साइडबाट त भइरहेकै छ, तर राइट अफ वे क्लियर भएन भन्ने कन्ट्र्याक्टरको कुरा भएको हो। र पर्सि चाहिँ एडिबीको मिसन पनि आउँदैछ। त्यो मिसन आउने बेलामा कम्तीमा हामीले हाम्रो राइट अफ वे क्लियर छ भन्ने हाम्रो साइडबाट तयार गर्नुपर्ने भयो। त्यसमा चाहिँ सडकलाई महानगरपालिकाले स्थानीय रूपमा सपोर्ट गरेको। आजको अभियान चाहिँ सडक विभाग, स्थानीय प्रशासन, महानगरपालिका सबै मिलेर चाहिँ जे जति चाहिँ खास गरिकन घर टहराहरू यो ठाउँमा छैन। यहाँ त निर्माण सामग्रीहरू थुपार्ने, पुराना गाडीहरू ल्याएर एउटा चाहिँ कबाडी राख्ने ठाउँ जस्तो बनाउने, यस्तो ढङ्गले अस्तव्यस्त बनाइदिएको कारणले गर्दा यसलाई हामीले क्लियर गर्नु खोजेको। यो थाहा चाहिँ सकिन्छ नि,
निरन्तर हुन्छ?
निरन्तर हुन्छ। अब निर्माण काम सुरु हुन्छ, नगरेर सुखै भएन नि। यो त सडक बन्ने ठाउँ हो नि, यो त अब कबाडी थुपार्ने ठाउँ होइन नि त सर। उतापट्टिको केही केही चाहिँ अब 4 लेन र 6 लेनको कुराहरू टुङ्गिन बाँकी छ र केही घरहरूको चाहिँ बारेमा त्यसको मुआवजा आदि कुराहरू नटुङ्गिएको कारणले त्यो टुङ्गिने बित्तिकै हामी पोत्रेसम्म नै खाली गर्छौँ।
यहाँ चाहिँ नापे होइन र पहिलो हो नि, चिन्ह छ नि।